चेतन रूपले आनन्द आनन्दको अभिवादन। चेतन रूपले आनन्दको अभिवादन। वस्तुस्थिति हो चेतन मात्र, सधैँको वस्तुस्थिति हो चेतन मात्र। चेतन भनेको ब्रह्म, ब्रह्म भनेको शिव, चेतन भनेको सच्चिदानन्द। शिव भन्नु, सच्चिदानन्द भन्नु, ब्रह्म भन्नु, परमात्मा भन्नु, आत्मा भगवान भन्नु एउटै हो। चेतन मात्र रूपले रहे आनन्द आनन्दको अनुभव निश्चित रूपमा सबैलाई सधैँका लागि हुन्छ। चेतन रूपले मात्र रहिरहँदा, किनभने भएको वस्तु चेतन मात्रै हो, अरू त जड हो। जडलाई चेतन जस्तो मानेर रहिरहनु हो, यही हो भुल, यही हो भ्रम, यही हो अध्यास भन्छ वेदान्त। अध्यास, भ्रम, सत्य वस्तु अर्कै, अनुभव गरेको अर्कै, यो हो अध्यासको विवरण। अध्यास, वस्तु एकातिर, अनुभव एकातिर, यसलाई भन्छ अध्यासको अनुभव। यही कुरा वेदान्तले संसारलाई चिनाइदियो, देखाइदियो। वेदको सार वेदान्तले यही कुरा देखाइदियो। सत्य कुरा एकातिर, झुठोतिर साँचो भनिकन लागिरह्यो। त्यसैले मृत्युलाई बोकिराखेको, मृत्युलाई बोकिराखेको, मृत्युसँग सबै भयभीत, मृत्युलाई थाती राखेर काम गरिराखेको संसारमा मानिसले, सबै मानिसले। किनभने मानिस भने त देहधारी हो, शरीरधारी हो। जहाँ शरीर त्यहाँ मृत्यु त त्यो त अभिन्न हो। शरीर र मृत्यु भने त अभिन्न हो। फेरि शरीर त तीन तापले घेरिएको छ, तीन तापले घेरिएको छ। आध्यात्मिक ताप, आधिभौतिक ताप, आधिदैविक ताप। आफ्नै शरीर कुनै प्रकारले बेकाम्बा हुन सक्छ, कुनै प्रकारले एक्सिडेन्टहरू छन्, भवितव्यहरू छ, अब आयु अवधि त आफ्नो ठाउँमा छँदैछ, भूकम्प आदि छन्, आदि आदि कुराहरू छन्। शरीर एक त आफैमै जोखिमयुक्त छ, अर्को कुरा यो आदि भौतिकसँग सम्बन्धित हो। अनेक पशुपक्षी, साँपहरू, बाघ भालुहरू अनेकसँग पनि निकटमा छ नि त मानिस त, त्यसबाटको जोखिम पनि छँदैछ। अब आदि दैविक, अब अचानक ठुलो भूकम्प आउन सक्छ, जति बेला पनि आउन सक्छ, पूर्व सूचना त उसले दिँदैन, वैज्ञानिकलाई पनि थाहा हुँदैन, वैज्ञानिकलाई थाहा हुँदैन भूकम्प आउँदैछ भनेर, त्यो त अन्दाज मात्रै हो, अन्दाजले काम गर्दैन, अन्दाज पनि दिन सक्दैन भूकम्पको त। आयो गयो, आयो प्राणलाई टप्प टिप्यो लग्यो। अब यो शरीरको हालत त यही हो। अब यस्तो शरीरको आधारमा ढुक्क भएर बस्नु त त्यो त बुद्धिमानिता होइन, त्यो त दूरदर्शिता होइन। त्यसैले वेदान्तले सत्य र असत्य देखाइदियो। वेदान्तमा अपवाद भन्ने शब्द छ। वेदान्तको अत्यन्त महत्त्वपूर्ण शब्द हो अपवाद। भले व्यवहारमा अपवादको अर्थ जेसुकै पनि होला, लगाइएला, त्यो आफ्नो ठाउँमा छ, तर वेदान्तको परिभाषा अपवादको के छ भने वेदान्त भनेको परम सत्य, त्यसलाई काट्न कसैले सक्दैन, किनभने वेद स्वयं प्रमाण हो, वेदको सार वेदान्त हो, उपनिषद हो। अपवादको अर्थ के छ भने कल्पित वस्तुलाई मिथ्या जानेर अधिष्ठानमा आफू बुद्धि गर्नु, अधिष्ठानमा आफ्नो निश्चय गर्नु, अर्थात् डोरीमा सर्प कल्पित हो, सर्प त कल्पित हो, कल्पित त झुटो हुन्छ, भले एकछिन सत्य देखिएला तर झुटै हुन्छ नि त। अब कल्पित सर्पको अधिष्ठान त डोरी भयो, कल्पित सर्पको अधिष्ठान त डोरी भयो। त्यस्तै परमात्मामा कल्पित जो जीव जगत छ यो त डोरीमा सर्प जस्तै कल्पित हो। अब यथार्थ त कल्पित सर्पको अधिष्ठान डोरी हो सत्य। त्यस्तै परमात्मामा कल्पित जीव जगतको अधिष्ठान परमात्मा हो सत्य। यसरी कल्पितलाई मिथ्या जानेर अधिष्ठानमा आफूबुद्धि गर्नु, निश्चय गर्नु, म अधिष्ठान हो, म दृष्टान्तमा सर्प स्थानीय होइन, म त डोरी स्थानीय, म त कल्पित जीव जगत स्थानीय होइन, म त अधिष्ठान परमात्मा स्थानीय हो, ब्रह्म स्थानीय हो, शिव स्थानीय हो। यस्तो निश्चयलाई भन्छ, यस्तो निश्चय गरेर रहिरहनुलाई भन्छ अब अपवाद भन्छ। यो हो वेदान्तको अपवादको यथार्थ अर्थ, अकाट्य अर्थ। अपवाद भनेको अधिष्ठानको निश्चयमा रहनु। शरीर संसार त कल्पित हो, सर्प जस्तो, परमात्मा अधिष्ठान हो। यो परमात्मा जो अधिष्ठान हो, जो ब्रह्म हो, जो सबैको यथार्थ स्वरूप हो, सारा विश्व ब्रह्माण्डको अधिष्ठान जो परमात्मा हो, यस्तो निश्चय बुद्धिलाई भन्छ अपवाद। यो अपवादको अर्थ। त्यसैले अपवादको अर्थ सबैले सुधार्दा हुन्छ वेदान्त अनुसार। अब अपवादले के फाइदा भयो भन्दाखेरि आफ्नो चिज त परमात्मामा भयो नि त, कल्पित जीव जगतमा त भएन, कल्पित मुटुको धड्कनमा त भएन नि। मुटुको धड्कन कति बेलासम्म रहन्छ? अब मुटुको धड्कन हुँदासम्म न हो शरीर चल्ने। अनि खै त डाक्टरी हिसाबले 60, 70, 80, 90 भन्छ मुटुको धड्कन, त्यो स्पिडमा हुनुपर्छ भन्छ। तर त्यो त एकनास रहँदैन। मानव एक्सिडेन्ट आयो, समाप्त भयो। आदि भौतिक, आदि दैविक, आध्यात्मिक, यी तिनवटा तापले घेरियो भनेदेखि त त्यो त धड्कनको त स्वतः हराइहाल्छ, किन शरीर मर्छ नि त। ल मानव बाँच्यो, ल बुढेसकालसम्म बाँच्यो, बुढेसकाल हुँदासम्म त धड्कन त कम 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 हुँदै जान्छ नि, स्वतः कम कम भएर। जस्तो रुख पहिला कन्धेरी जवानी हराभरा भए पनि त्यो बुढो त, त्यो रुख त मुढो भएर जान्छ नि त, सुकेर जान्छ नि त। प्रकृतिको त नियम यस्तै छ, त्यो रुखलाई सधैँ हराभरा राख्छु भने त सक्दै सक्दैन। त्यस्तै मान्छे पनि मानव अब कुनै तापले घेरेन, एक्सिडेन्ट आदि पनि भएन, भवितव्य भुइँचालो आदि पनि गएन, बाँचियो, तर त्यो धड्कन त घट्दै घट्दै जान्छ नि। 40, 35, 30, 25, अब त छैन, अब 25तिर झरेपछि छैन, शरीर ढलिहाल्छ, अरू उपाय छैन। त्यसैले परम्परागत जो उपदेश दिने प्रणाली छ, अब वशिष्ठको उपदेश सबैलाई काम लाग्ने छ, मृत्युको बेला काम लाग्न पर्यो नि, अरू बेला काम लागेर के गर्ने? हट्टाकोट्टा हुँदा योग अभ्यास गरिएला, सन्तुष्ट लिएला, मर्दाखेरि खै त योग अभ्यास काम लाग्छ? आयो मृत्यु, शरीरको मृत्यु आयो, अब कुनै उपाय छैन, ल योग गर भनेर बाँच्छ शरीर? त्यति बेला के चाहिन्छ? ज्ञान चाहिन्छ। जो मर्दैन त्यो चाहिन्छ, नमर्ने त चेतन हो। चेतन त कहिले मर्दैन नि, किन चेतन जन्मदै जन्मन्न, बुढो हुँदै हुन्न, यसलाई कुनै घटना आदिले छुँदै छुन्न, तीन तापले छुँदै छुँदैन चेतनलाई। चेतनको नाम शिव हो, चेतनको नाम ब्रह्म हो, चेतनको नाम आत्मा भगवान। यसरी चेतनको संस्कार बनाएर रहनुपर्छ। यो ज्ञानको उपदेश हो, योग त सहायक हो। त्यसैले वेद परम्परामा के छ उपदेश? कर्मयोग भक्ति योग सहायक हो, यसले मुक्तिको साक्षात काम यसले दिँदैन। यसले त चित्त शुद्ध मात्रै गर्ने हो। त्यो चित्त शुद्ध भएपछि चेतनको ब्रह्मको उपदेश लिएर अहम ब्रह्मास्मि शिवहम भनेर मुक्त हुने हो। त्यसैले चाहिन्छ त ज्ञान चाहिन्छ, सहायकमा अडिएर त काम लाग्दैन। हामीलाई त हाकिम चाहिन्छ नि त, सहायकले त निर्णय गर्न सक्दैन। सहायक हो कामकाजमा, काम चलाउ हो सहायक, तर हाकिम भने त हाकिमै हो नि त। हुनाले सहायक पनि हुन्छ, हाकिम पनि हुन्छ। अब योगको उपदेश सहायकको उपदेश हो, मृत्युको काम लाग्ने दृष्टिकोणबाट, अमरताको दृष्टिकोणले। मृत्युमा त काम दिन्छ साक्षी चेतनले, किन चेतनको मृत्यु हुँदैन, शरीरको त मृत्यु हुँदै हुन्छ हुन्छ त्यहाँ। त्यसैले वेद परम्परामा योग सहायक हो, कर्मयोग भक्ति हो, त्यसको फलले चित्त शुद्ध हुन्छ। अनि ज्ञानमा रहनुपर्छ। ज्ञानमा रहनलाई सर्वकर्म धर्म परित्याग गर्नुपर्छ। फेरि सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मा मोक्षयिष्यामि मा शुचः। अन्तिममा त भगवान कृष्णले पनि त्यही भन्नुभयो, सर्वधर्मान परित्यज्य भनेर। किन शरीर संसारको स्थिति त्यस्तै छ, रहने त कोही छँदै छैन, न शरीर रहन्छ न संसार रहन्छ। त्यसैले रहने त चेतन हो, ब्रह्म हो। त्यही कुरा विश्वको जो श्रेष्ठ गुरु हुनुहुन्छ ज्ञानको लागि वशिष्ठ, वशिष्ठको उपदेश चाहिन्छ। वशिष्ठको उपदेशमा के छ भने, त्यसको के परिभाषा भने एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक दोस्रो वस्तु कुनै पनि कहीँ कहीँ पनि कहिल्यै छँदै छैन। यस्तो छ उद्घोष वशिष्ठ। यसबाट सबैको साक्षात मुक्ति हुन्छ, साक्षात मुक्ति हुन्छ, यस्तो छ। त्यसैले भुल कहाँ भयो भने उही मणिमा चमक खडा भए जस्तै ब्रह्ममा आभास जगत खडा हुन्छ। अब आभास जगत जो म मेरो हो, आभास हो, झुटा हो, छाया हो। अब त्यसैले साँचो बुद्धि गरेर रगडिएपछि त मृत्यु त आउँछ आउँछ। त्यसैले अधिष्ठानलाई लिनु पर्यो। आभासले काम दिँदैन, कल्पितले काम दिँदैन। अधिष्ठानलाई लिएपछि ब्रह्मबोध हुन्छ, ब्रह्मलाई फेला पारिन्छ। अब ब्रह्मबाट भुलेर शरीर संसारमा आएको हो। अब भुललाई आफैले सच्याएर ब्रह्ममा अधिष्ठानमा रहेपछि अववादबाट स्थिति त आफ्नो ब्रह्म रूपमा भयो नि। ब्रह्ममा कहाँ मृत्यु छ? ब्रह्म त मोक्ष रूप हो नि, परिपूर्ण रूप हो नि, जीवनमुक्त देहमुक्त रूप हो नि। त्यसैले वशिष्ठको उपदेश जो ज्ञानको उपदेश हो, त्यसमा मुख्य केन्द्रित हुनुपर्छ। अनि सबैको जीवनमुक्त देहमुक्त, संसारका सबैको देहमुक्त जीवनमुक्त हुन्छ। यही हो काम लाग्ने, जहाँबाट मृत्युलाई जितेर रहन सकिन्छ। त्यसरी रहनु पर्यो नि, तब त पुरुषार्थ। मृत्युसँग डराएर बसेर त्यो त हरुवा बुद्धि हो, छेरुवा बुद्धि हो। त्यसरी बस्ने होइन, पुरुषार्थ गर्नु। पुरुषार्थ हो ब्रह्म रूपले रहने, चेतन मात्र रूपले रहने। अहिले समय भएको छ, यो प्रस्तुति हो नेपाल रूपन्देही आदिबाट, एफएम आदिबाट, रेडियो परासी बुटोल मुक्ति यो श्रीनगर एफएमबाट प्रस्तुति, अखण्ड सेवा केन्द्रबाट अध्यक्ष अध्यक्ष नाम बलराम जीसीबाट प्रस्तुति। हाम्रो विषय हो ब्रह्म ज्ञानमा रहिराख्ने। हरिओम तत्सत।